Hello everyone, it's me Barsha from Panchthar. अनि आज चाहिँ म कहाँ जाँदैछु भने सारङ डाँडा त्यहाँनिर सानो गोष्ठी छ, त्यही भएर म चाहिँ गोष्ठीमा जान लागेको। अनि म चाहिँ अहिले पुगेँ ठ्याक्क यो हिले डाँडामा। अहिले चाहिँ यहाँनिर बोर्ड पनि राख्नु भएको रहेछ। अनि हिले डाँडा जाने बाटो चाहिँ यता हो। अनि म चाहिँ यता जानुपर्ने। अनि यहाँ छ मेरो स्कुटी, के अरे मोबाइल राख्ने अड्काउने के भन्छ हौ त्यसलाई, त्यो चाहिँ किन्नै पर्ने छ क्या। अनि म चाहिँ ठ्याक्कै 11 बजी हिँड्छु। अब हेरौँ कति बजी पुग्छु सारङ डाँडा। त्यहाँ हेल्थ पोस्टमा पुग्नुपर्ने छ। त्यहाँ यो कपाललाई चाहिँ ज्याकेटभित्र राख्नुपर्ने हुन्छ, किनभने सबै धुलो लाग्छ क्या। फेरि मजाको घाम लागिरहेछ कि आज चाहिँ साँच्ची भन्ने त। अनि उफ, यहाँ आइपुगेँ म चाहिँ। माथिदेखि ग्राभलै ग्राभल थियो, अब अझै तलसम्म छ। म पुग्नुपर्ने चाहिँ ऊ पारि हो। अनि म चाहिँ अस्ति दिदीको घर जाँदा यही बाटो गएको थिएँ। यहाँदेखि अठभैया चाहिँ यता तलपट्टि पर्छ। अनि सारङ डाँडा जाँदैछु म चाहिँ उपारि। यस्तो साह्रो यस्तो साह्रो अप्ठ्यारो खालको ग्राभल छ नि त्यहाँ, आमामामा, सायद बाइकहरूलाई पनि एकदम अप्ठ्यारो हुन्छ होला। What is this बाटो? ओ my God, बाप्रे बाप्रे। होइन, यता त ग्राभलै ग्राभल छ त यार। Finally I am here at Sarang Danda.
अनि म चाहिँ यहाँ अफिस पनि पुगिसकेँ।
पल्टाउने हाम्रै जिम्मेवार व्यक्तिहरू चाहिँ शिक्षक नै होइन, शिक्षिकै र विद्यालय पनि जिम्मेवार भएको कारणले आज हाम्रो यो महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ।
अनि यो चाहिँ हाम्रो खाजा हो आजको गोष्ठीको। मिठो रहेछ के, पुरी अनि मटर अनि त्यसपछि चिया। फाइनली गोष्ठी पनि सक्यो।
सबैजनालाई ओके। अब चाहिँ गएँ म यहाँदेखि। आऊ कस्तो खालो चाहिँ रहेको छ सारङ डाँडाको स्कुल। अनि मेरो अफिस चाहिँ यता थियो। अब म चाहिँ लागेँ। फेरि यहाँबाट सुरु हुन्छ ग्राभल। यहाँ तल आधी अलिकति ग्राभल रहेछ, अनि त्यहाँ पनि अप्ठ्यारो नै थियो। अब यहाँदेखि माथि झन् एकदमै अप्ठ्यारो छ क्या, टर्निङ छ, त्यही माथि यति ठुलो ठुलो ढुङ्गा। बल्ल बल्ल ग्राभल काटेँ। ओ my God, मेरो आन्द्रा भुँडी सबै हालिदियो। यहाँ चाहिँ पुगेँ म।
अब चाहिँ म यहाँदेखि एकछिन हिले डाँडा सट्टै पुगेर आएँ हावा खानलाई।
यस, आज त बजार लागेको रहेछ यहाँ। हजुर, पहिला चाहिँ माथि बजार राख्ने थियो, अहिले चाहिँ यहाँ सारेको रहेछ। बाफ्रे, जहिले यस्तै हो, यत्तिकै बजार लाग्छ यहाँ। नयाँ कोट बजार रहेछ। कस्तो काली निस्केको। शुक्रबार पनि यति धेरै मान्छे आउँछ क्या यहाँ चाहिँ डेली डेली। जे होस्, नयाँ कोट बनाएको। यता हो तपाईँहरूको पसल? कति मजाले बार्नु भएको। अब म चाहिँ चिया सिया खाएर निस्केँ। शुक्रबारको दिन पनि कति धेरै मान्छेहरू आउनुभयो रहेछ क्या, पुरै गाडी गाडी लिएर। म नआएको त लगभग कति भएको थियो भने 2-3 हप्ता चाहिँ भएको थियो होला। एक्लै बोल्दै हिँड्दा पागल भन्छ होला हौ मलाई मान्छेहरूले। मेरो स्कुटी चाहिँ उ यहाँ तल छ। यस्तो धुलो छ कि ओ my God. म पुगेँ, अब जान्छु।
अब फेरि जानु छ हिले चुम्देन, अनि त्यहाँ गएर एकछिन बस्छु, अनि त्यसपछि रुम जान्छु।
गिल्लो चटपटे, हाम्रो गिल्लो चटपटे। लु, सबै हाल्ने। मिठो मिठो चटपटे बन्दैछ यहाँ, मलाई पनि देखाउनु। यस्तो मिठो चटपटे खाने मन छ भने चाहिँ हिले चुम्देनमा आउनु होला साथीहरू, होइन? यस्तो मिठो चटपटे अनि यस्तो मिठो चिया। वाउ,